Hello everyone, first of all welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। सो म पनि सन्चै छु। सो आज चाहिँ हामी होल प्लाटुनको मेम्बरहरू पिकनिक जानु लागेको पुलाउ उभिन। पुलाउ उभिन नगएको पनि धेरै भयो। म चाहिँ रुमबाट निक्लिसकेको छु, भाइ पनि तल आउँदैछ। भाइसँग भेट भएर चाहिँ हामी जोसिङमा गुरुजीहरूले वेट गरिराख्नु भएको छ, गुरुजीहरूसँग भेट भएर त्यसपछि चाहिँ हामी त्यहाँबाट गाडीमा जानुपर्ने हुन्छ है त। यो भाइको चाहिँ यो मैले अस्ति मगाएको थिएँ सिल्भर क्लोथ, यो पनि भाइलाई चाहिँ दिनुपर्ने छ मैले। सो त्यही भएर मैले यो चाहिँ हातमा लिएर हिँडिरहेको छु है त। बोकेर मर्निङ आयो, के ल्यायो हौ? खै ल्याऊ एउटा, म बोकिदिन्छु नि। यो तिम्रो अस्ति मगाएको यो हो। के हो यो? ए तिम्रोबाट अर्डर गरेको? तिम्रोबाट अर्डर गरेको हो? ए ल ल, यहाँ चाहिँ मोमोहरू पनि आइसकेको छ है। तपाईँहरू मोमोहरू चाउमिनहरू खानु चाहनुहुन्छ भने चाहिँ हाम्रो भाइलाई पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त।
ओके।
भाइकोमा चाहिँ यस्तो धेरै मिठो मिठो मोमोहरू पनि पाउँछ। निक्लिसकेको छौँ हामी चाहिँ, अब यहाँ वेट गर्नुपर्ने हुन्छ, त्यसपछि चाहिँ लाग्छौँ। मर्निङ गुरुजीहरू, अघि आउनुभएछ त गुरुजी। ए ठिक छ है, तिनजना। ल छैन यार। र मासुहरू पनि आइसकेको छ हाम्रो चाहिँ। यो चाहिँ सेकुवाको लागि भाइहरूले लिएको। गुरुजी चाहिँ रड लिएर आउनु भएको छ माछा मार्नुको लागि। हाम्रो चाहिँ बस पनि आइसकेको रहेछ अगाडि। सो अरू गुरुजी भाइहरू चाहिँ इन भइसकेको छ। सो म पनि इन हुनुपर्ने हुन्छ। बस चाहिँ यही हो हाम्रो। ल गुरुजीहरू, मर्निङ गुरुजीहरू। ल है ल। होइन र, आउनेवाला छ। लाग्दिउँ गुरुजी सर। ज्याजनहरू पनि आइसकेको रहेछ। भरे चाहिँ हाम्रो साङ्गीतिक प्रोग्राम पनि हुनेवाला छ। होइन र गुरुजी, के छ पुरा गुरुजी? ठिक छ? ए ठिक छ है, चमक आएको छ है। हामी चाहिँ बसिसकेको छौँ है त बसमा पनि।
कस्तो भयो त गुरुजी?
डेली आउला जस्तो।
अब चाहिँ डेली भ्लग बिस्तारै।
बिस्तारै। धेरै भयो अस्तिको हालेको, हिजो बेलुका भर्खर हालेको। म चाहिँ जोसिङबाट लागिसकेको छु म। चाहिँ आइसकेको छु म यता साङ्गे भिलेज। अब जानुपर्ने हुन्छ। गुरुजीको फेरि पछाडि झरेकै छ है, हिँड चाहिँ लिँदै हुनुहुन्छ म्याक्स। ल झर्नुपर्ने हुन्छ है, हामी चाहिँ सर्दै गिटार पनि छ। ल गुरुजीहरू, ए गुरुजीको ठिक छ है, भरे हुनेवाला छ गुरुजीको। ल ल ल गुरुजी।
सामानहरू पनि यता छ, धेरै छैन है यो पाला चाहिँ खासै। सो लाग्दिउँ सर। फेरि स्टेसन आइसकेको छौँ। यहाँबाट चाहिँ तल जानुपर्ने हुन्छ, त्यसपछि चाहिँ हामी फेरीमा सबैजना सरर लाग्नुपर्ने हुन्छ है त। आइसक्यो आइसक्यो, ल इन इन। के रहेछ यो? रोटी रहेछ हाम्रो चाहिँ।
This is roti.
हरिमै छ।
यहाँ चाहिँ 2 लाखको अर्ग्यानिक।
के हो र?
सिनियरको सिनियरै कुरा हुन्छ।
हो जी, सही हो।
हामीलाई थाहै छैन त्यस्तो।
ल आइसकेको छौँ है हामी चाहिँ। अब यहाँ वेटिङ गर्नुपर्ने हुन्छ थोरै, हाम्रो चाहिँ कतिजना मान्छे हुन्छ, अनि त्यसपछि चाहिँ हजुर जानुपर्ने हुन्छ। साङ्गी भिलेजबाट हामी चाहिँ फेरि स्टेसनमा आइसकेको छौँ होइन। रोटी बोकेर भाइ।
रोटी भनेको चाहिँ स्पेसल दिदीहरूले बनाउनु भएको।
देख्न सक्नुहुन्छ फेरीहरू चाहिँ यति धेरै छ। यो माछा पनि रहेछ यहाँ चाहिँ। यो के माछा हो? यसकै हो क्या त्यो उयो बनाउने? यस्तो धेरै छ। हामी चाहिँ यसमा जाने रहेछ। चढिदिउँ सरर होइन हजुर। वाउ, हरिपै हो कि? हो नि। ल एउटा एउटा गरेर खाउँ न। हाम्रो चाहिँ यात्रा सुरु भइसकेको छ। Wait wait Guruji, wait. Yeah, now 12. यहाँ चाहिँ 12 जना मात्रै जानु पाउँदो रहेछ है। हामी 12 जना चाहिँ गइसकेको छौँ। सो अब अरू चाहिँ अर्को नेक्स्ट बोटमा आउँछ। हाम्रो अस्तिको भ्लग
हो र? कमेन्टहरू के आउँछ त्यो हेर्नुपर्छ भरे।
हेर्नुपर्ने हुन्छ।
त्यो अस्तिको ह्यान्डसम मान्छे मै हो।
आज फेरि अर्कै ह्यान्डसम हुन्छ है। चढ्नुको लागि चाहिँ क्यास पैसा चाहिन्छ। 12 जनाको चाहिँ यहाँबाट उभिन जानुलाई चाहिँ $48 चाहिन्छ है, $48। सो तपाईँहरू पनि आउनुहुन्छ भने चाहिँ तपाईँहरूले पनि क्यास पैसा लिएर चाहिँ आउनु सक्नुहुन्छ है त, क्यास लिएर। सो यस्तो छ। ओ 37 लड्छ है फेरि। पछाडिको भ्यू हेरिदिउँ एकचोटि सर। यो पनि बिच छ है, हडेकै छ। हामी चाहिँ यो परको जङ्गल जाने हो, यो पुलाउ उभिन। घामले पोल्यो क्या गुरुजी? यो हाम्रो चाहिँ यात्रा सुरु भइसकेको छ। भित्र चाहिँ गुरुजी भाइहरू हुनुहुन्छ भित्र पनि। सुरु भइसक्यो है नाचगान प्रोग्राम पनि। बिहे गर्छु आउने सालैमा। यता पनि छ है ठुलो सिप, पराउँदो रहेछ यो चाहिँ। सो फाइनल्ली हामी चाहिँ आइसकेको छौँ। सो यहाँनिर चाहिँ हामी झर्नुपर्ने हुन्छ है त। आज खासै मान्छे छैन, स्याटरडे सन्डे चाहिँ ओभर धेरै मान्छे हुन्छ कि यता पनि। यो चाहिँ यसरी ब्याक गरेर मात्रै झार्छ क्या, ब्याक गरेर यहाँ चाहिँ प्रेसर दिइराख्छ, अनि यहाँबाट चाहिँ झर्नुपर्ने हुन्छ। कडक कडक।
के बोले भाइ? के बोले? के बोले?
आइस पनि लानुपर्ने भयो ल।
कहाँबाट?
त्यहाँ आन्टीकोबाट।
ल मान्छेहरू आइदिनुहोस्। ल ल 90। गिटार त दुइटा भएछ त। ल ल ठिकै छ। सोध्यो म खाली छु। भाइको प्रिपरेसन चाहिँ कडा छ है। यत्तिको भएपछि चाहिँ यहाँ आइसकेको छ गुरुजीहरू, यहाँ पनि हुन्छ। ल ल गुरुजीहरू, हजुर आउनु है। ल गुरुजीहरू पनि आइसक्नु भएको छ। सर यहाँ पर चाहिँ गेट छ, welcome to Pulau Ubin भन्ने लेखिरहेको छ। सो त्यहाँ चाहिँ फोटोसोटोहरू चाहिँ सुट गर्नुहुन्छ। यो चाहिँ हाम्रो JBL भरेको लागि।
लो टाइड भइरहेको रहेछ यता चाहिँ, नभए यो पानी चाहिँ यता माथि माथिसम्म आइरहेको हुन्छ क्या, तर अहिले चाहिँ लो टाइड भएर पानी छैन, तल तल झरिसक्यो।
पिपल
जस्तै जस्तै चाहिँ रहेछ तर होइन।
यो हो नि त म्यासला पिक्चर भनेको के।
हरिपै आयो क्या गुरुजी खोइ।
अनि यो हो नि त।
आमामा, सक्दैन नि फेरि, हैट।
होइन?
मान्छे ह्यान्डसम भएपछि।
I want this picture के।
हैट, कडा। सो यही त मैले अघि भनेको चाहिँ यहाँ चाहिँ फोटोहरू सुट गर्नु दामी हुन्छ। गुरुजी यो पर चाहिँ साइकल रेन्टमा लिनु पाउँछ, अनि होल डेको लागि हुन्छ क्या त्यो चाहिँ। कति $15, 20, $25 हेरी हेरी हुन्छ। होल डे चलाउनु पाउँछ त्यति तिरिसकेपछि चाहिँ। साइकलहरू पनि यसरी थुन बन्द गरेर राखिरहेको छ। आज खासै मान्छे आउँदैन नि त, त्यही भएर होला यस्तो क्लोज राखेको चाहिँ। यी साइकलहरू यस्तो छ, यहाँबाट चाहिँ लिनु मिल्छ है त। यहाँ लेखिरहेको छ बाइसाइकल रेन्टल भनेर, यहाँबाट लिनु सकिन्छ है त। यस्तो छ साइकलहरू चाहिँ।
छोरा चाहिँ म त हिँडेको माछा मार्न अब।
होइन होला के हो?
पहिले नि हो गुरुजी, सुरु हो। हैट, आमामा हेभी रहेछ त यो त, भुइँमै झऱ्यो त नि। गुरुजीहरू चाहिँ माछा मार्न जाने अरे, सो हामी चाहिँ जानुपर्ने हुन्छ। यहाँ सामान पनि पाइयो, मैले चाहिँ फेरि बोक्नुपर्ने भयो, यसलाई बोकेर चाहिँ जानुपर्ने हुन्छ है त। यहाँ चाहिँ यता पनि छ साइकलहरू चाहिँ म्याक्सिमम्। यहाँ चाहिँ बस्ने ठाउँहरू, जुसहरू खान मिल्छ यहाँ चाहिँ। यहीँबाट हामीले सामानहरू चाहिँ लाने होला अरू पनि। यता राखिदिए, ए राखिदिनु त, तिनीहरूलाई पनि फाइदा भयो, हामीलाई पनि फाइदा।
अबुन भी खुस, बीबी भी खुस, अबुन भी खुस।
गुरुजीको यहाँ छ फिसिङ रड छ। गुरुजी त कडा हो नि।
यतिको ल्याएपछि आश देखाएपछि त गर्नु परिहाल्यो नि।
7.5 केजीको एउटा निक्ल्यो भने भइहाल्यो।
आज खुवाउँछु भनेर नभन्नु नि फेरि, खुवाउनै पर्छ, आश गरेपछि त गऱ्यो गऱ्यो।
के बोले भाइ? के बोले? के बोले?
रड त हरिपै रहेछ त।
त्यही त भन्छ, तिमीलाई आउँदैन भन्दैछु क्या मैले।
आउनु सक्नुहुन्छ, आधी आधी बाँडेर।
अबि कस्तो हरामी हो भाइ।
हामी चाहिँ त्यहाँबाट पनि निक्लिसकेको छौँ।
घरबाट बाहिर निक्लिसक्यो।
ए सुन सुन, भित्र भेटे बात।
जङ्गलभित्र जानुपर्ने हुन्छ, पानी पर्ला चाहिँ हटतिरको हुन्छ कि।
तर पानी चाहिँ अब नपरे चाहिँ हरेकै हुन्छ क्या।
यहाँनिर चाहिँ राति 12 बजे चाहिँ यहाँनिर तर्साउँछ अरे कि।
होइन होला के हो?
गौतम बुद्धले यहाँ पनि आएर झन्डै ध्यान गर्नु खोजे अरे।
तर अलिक पारा मिलेन क्या।
यो जङ्गलमा अलिकति सिंगापुर अलिक टाढा गर्मी भएर नत्र भए त पहिला यहाँ आएर गर्नु खोजेर कि।
के हो र?
म सेकेन्ड चाहिँ म निक्लिन्छु होला जस्तो लागिरहेको छ। रेस्ट पनि पाइन्छ तर खोज्नुपर्छ
यहाँ चाहिँ होइन, माथि माथि टुप्पातिर।
अझै सिजन छैन यहाँ, फेरि पुर्खाहरू धेरै छ कि सबै उथल पुथल पारिदिन्छ।
गुरुजीको आज फ्रुट्स हरेक हुनुपर्छ है गुरुजी।
ल है भाइ, ल।
लभ हुनुपर्छ है, लभ।
आएर सेलेक्ट भएर युके गएर मात्रै पाउँछ।
अनि बल्ल मात्रै पाउँछ नि।
त्यसरी पाएको चस्माको हो यो त। नसहे पनि धेरै महँगो चस्मा हो।
धेरै महँगो हो होइन?
बडा हरामी हो बेटा।
किनेर पाउँदैन नि।
अनि टेन्ट छ त हौ यता त जङ्गलभरि। ल। ओहो हो, केही भएको छैन है।
म भनिदिन्छु भरे।
कौन है ये लोग? कहाँ से आते हैं ये?
मान्छे छैन त, सबै भित्र छ क्या। आज चाहिँ हामी उतै बस्नुपर्ने हो। म बोकिदिन्छु खै। छोडेछ नि त यहाँ यार हाम्रो महँगो क्याजुन। आजको हाम्रो चाहिँ प्रोग्राम यहीँ हुनेवाला छ है, जङ्गलभित्र। तर मान्छे ए प्याक रहेछ उता त।
कति धेरै मान्छे मान्छे छ नि यहाँ, उता पर मान्छे मान्छे रहेछ हौ। सो यस्तो छ है यहाँ, हाम्रो वरिपरि हुनेवाला छ। यस्तो छ बस्ने ठाउँ। पक्का नेपालको भाइब्स आउनेवाला छ।
ठाउँ चाहिँ किन यस्तो बनाएको थाहा छ? ढुङ्गाहरू त्यस्तो राखेर क्या। यो ठाउँ भनेको चाहिँ धेरै जनावरहरूले बलि चढाएको ठाउँ हो नि त। काट्दै ल्याएर यहीँ पोल्दै खाँदै गरेर यो त चिया नै हो नि एक प्रकारको त।
हो।
यो कुरा जायज छ।
हो।
तर मेरो ठाउँमा नभए।
कौन है ये लोग? कहाँ से आते हैं ये?
Sorry, sorry.
दुईजनालाई एक बक्स। आमा, स्विजरल्यान्डबाट हो, कडा छ है।
भरे यसले चाहिँ ए यस्तो हान्नु है, खिया लाग्यो भने चाहिँ रगत हो फेरि अस्ति काटेको मान्छे।
सक्दैन नि फेरि। मारेको छ है उसले। सक्दैन नि फेरि। ठिक छ ल। चिकन पनि रहेछ त यहाँ।
चिकन चाहिँ दुईटा राखिराखिदिनु दुईजनालाई।
दुईटा मात्रै हो चिकन चाहिँ?
चिकन दुइटा, एउटा।
दुईजनालाई एउटा त्यतिकै दिँदा हुन्छ भाइ। सेल चाहिँ यस्तो छ, यस प्रकारको हरिपो छ होइन र। रेडी हुँदैछ है 36 भाइले। कडक मोमो छ, अचार, आलुदम, रोटी पनि छ। रोटी चाहिँ अहिले खानु यसरी खानुपर्ने हुन्छ गोवामा।
ल्याममा ल्याममा पार्नुपर्छ है चुवारेसको थालमा। आलु र बुवाडीको तरकारी, आलु र बुवाडीको तरकारी।
नाइस.
गुरुजीहरूले म्याक्स दिँदै हुन्छ जङ्गलमा।
बेसी फाटो यहाँ।
मैले चाहिँ खानेकुराहरू पनि खाइसकेको छु। सो यहाँबाट चाहिँ उता जानुपर्ने हुन्छ समुद्रमा। बाटो चाहिँ फेरि यस्तो छ, ढुङ्गै ढुङ्गा, यस्तो बाटो जानुपर्छ। लड्यो भने चाहिँ दाँत फुक्लिन्छ। यो तरिकाले जानुपर्ने। यति यति चाहिँ पानी आउँछ क्या सधैँ चाहिँ। अहिले चाहिँ लो टाइड भएर त्यहाँसम्म पुगेको छ। अहिले भरे फेरि यहाँ माथिसम्म आउँछ। यो त समुद्र चाहिँ यस्तो छ, यस्तो छ है जङ्गलभित्र। फेरि म चाहिँ फर्किनु पर्ने हुन्छ यताबाट। यस्तो छ है जङ्गल। बियर भिज्दैछ यहाँ चाहिँ, बियर पानीहरू। आइस पनि किनेको। आइस फुटाउने तरिका चाहिँ यस्तो छ है। बलिसकेको छ हाम्रो चाहिँ यहाँ। आइस ल कडक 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 सेकुवा। मासु पकाउनु पनि सुरु भइसकेको छ है। 90ले हान्दैछ, यता गीत गाएर इन्जोय हान्दैछ भाइहरू। सो यस्तै छ है त।
ओ स्वरूप के गर्दै हुनुहुन्छ?
बँदेलको मासुको चाहिँ सेकुवा हुँदैछ है।
राइट।
सेकुवा चाहिँ मजाले खानुपर्ने हुन्छ। मजाले हुँदैछ। एक दुई लट चाहिँ हामी सकिहाल्यो, फेरि पनि हान्नुपर्ने हुन्छ है त।
ल।
बँदेलको मासु
स्पेसल छ त हो गुरुजी।
पक्का अर्ग्यानिक।
ल हामी रेडी छौँ गुरुजी खानको लागि।
देख्न सक्नुहुन्छ तपाईँहरू चाहिँ भर्खरै आगोदेखि निकालेको पाकेको है। यो चाहिँ चट्ट हाम्रो चाहिँ बँदेलको मासु है, यो चाहिँ बँदेलको मासु आउनु सक्नुहुन्छ खानु होइन, दामी चाहिँ।
नाइस.
कस्तो छ? यो गरेर चाहिँ
बँदेलको मासु चाहिँ कसरी खाइन्छ भनेर गुरुजीले चाहिँ यहाँ डेमो देखाउँदै हुनुहुन्छ है। अझै एउटा डेमो गुरुजी।
ओके।
हुन्छ।
बँदेल है, यो चाहिँ बँदेल
गर्ने होइन।
कस्तो छ टेस्ट?
खाएको थिइनँ मैले।
हरिप छ है। यस्तो छ बँदेलको मासुको चाहिँ।
प्लेट आइसकेको छ है हाम्रो चाहिँ। ल
रेडी भएको छ होइन।
डान्स गरेको त। कडा कडा। पक्का होइन।
लास्ट महँगो पाउँछ है।
आउनु सक्नुहुन्छ सबैजना, हाम्रो पिकनिक पार्टीमा स्वागत छ सबैलाई।
यहाँ अझै पाक्नु बाँकी नै छ। ल भाइहरूले यता काट्दैछ हाम्रो चटनी फेरि। ल ल माछा पनि छ है हामीसँग चाहिँ कडा है, मारेको छ है, फ्रेस होइन, भर्खरै निकालेको समुद्रबाट। यसलाई पनि पकाएर सुप बनाएर चाहिँ हान्नुपर्ने हुन्छ है हामीले।
ल यहाँनिर चाहिँ हाम्रो चाहिँ माछाको सुप एकदमै एकदमै अर्ग्यानिक खालको माछाको सुप रेडी हुन आँटेको छ। अनि हाम्रो कुक हुनुहुन्छ मेरो नम्बरी। आम्मामा। नम्बरी छ होइन, दामी पकाउँछ उसले चाहिँ। 42 गुरुजी देख्न सक्नुहुन्छ। हाम्रो यता फेरि अर्कै टिम छ है, कान्छा दाई टिम है यो चाहिँ। फेरि सबजनालाई माया छ है। अब यता हाम्रो फेरि अर्को टिम पनि छ है, यहाँनिर देख्न सक्नुहुन्छ। यहाँनिर हाम्रो लभ गुरुजी है, लभ गुरुजी, आम्मामा, लभ लुक्स है।
भाइ
यहाँनिर हाम्रो पिएम गुरुजी हुनुहुन्छ।
आउन।
माया छ सबजनालाई।
ग्लास लुकाइन्छु मैले।
आज हाम्रो पिकनिकको स्पोट यस्तो रहेको छ, देख्न सक्नुहुन्छ सम्पूर्ण हाम्रो। यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब लाइक गर्न सक्नुहुन्छ है। फेरि सबैजनाले like, subscribe, share and everything what do want do है। हाम्रो चाहिँ बँदेलको मासु पाकिसकेको छ, यहाँनिर रेडी भएको छ। हाम्रो आजको पिकनिकको सबभन्दा ह्यान्डसम गुरुजी।
होइन होला, के हो?
हाम्रो मास्टर सेफ है। आफ्नै समुद्रमा निस्केको माछा देखाउन गइरहेको छु। अर्ग्यानिक माछा काट्ने मेरो मास्टर सेफ नम्बर 1।
माछा। हामी चाहिँ अहिले साइक्लिङ आएको छौँ रिफ्रेसमेन्टको लागि। यता 42 भाइ, हामी चाहिँ जाँदैछौँ रिफ्रेसमेन्टको लागि है त। अहिलेसम्म चाहिँ मासु पोलियो। Nice nice. यहाँ चाहिँ यस्तो छ कि पिस टाइपको है, कोही छैन आज चाहिँ मान्छेहरू पनि फ्रेस फिल भइरहेछ, हावाहरू पनि एकदम चलिरहेको छ। अनि पक्का गाउँघरकै याद आइरहेको छ अहिले चाहिँ। अब चाहिँ हामी उँधोतिर जानुपर्ने हुन्छ है त। बाटो चाहिँ यस्तो छ, लाग्दिउँ सर। गुरुजीहरू पनि आइपुगेछ यहाँ। या गुरुजीहरू कता पुगेर आउनुभयो? ठिक छ है। सो हामी चाहिँ अहिले फर्किँदै गरेको। अनि आजको दिन चाहिँ एकदम रमाइलो रिफ्रेसमेन्ट भयो। अब यहाँबाट फर्केर चाहिँ फेरि हामी पारी गएर बस्नुपर्ने हुन्छ एकछिन, अनि त्यसपछि मात्रै हामी चाहिँ घर जानेवाला छौँ। किनभने अब यहाँ चाहिँ फेरीको लास्ट टाइम भनेको चाहिँ कति 7 बजे, 7 बजीसम्म हो। 7 बजेपछि चाहिँ उता चाहिँ यहाँ चल्दैन, यताको उता उताको उतै बस्छ। सो त्यही भएर हामी चाहिँ अलिक अगाडि आउनुपर्ने भयो। अनि सो अब चाहिँ हामी पारी गएर बस्छौँ, अगाडि नै बस्नुपर्ने हुन्छ बाहिर पनि। म चाहिँ यहाँ बसिरहेको, म बेलेन चट्ट के छ टिकटक बनाउँदैछ केटोले चाहिँ फेरि। बस।
हरिफ छ है, हरिफ। अगाडि चाहिँ जानुपर्ने हुन्छ सर। हरिफ छ है। सो हामी चाहिँ आइसकेको छौँ है चाङ्गी भिलेज। सो यहाँ पार्क गर्छ अनि यहाँबाट चाहिँ हामी झर्नुपर्ने हुन्छ। झर्दिउँ सर, यस्तो छ। गुरुजीहरू। ल, यात्रा सुरु भइसकेको छ हाम्रो फेरि पनि। अहिले ड्रिङ्क्सहरू लिनको लागि आइरहेको छु मैले। सुरु भइसकेको छ यहाँ ड्रिङ्क्सहरू। ए, 37को आज कि धरी पो हुने होला।
म चाहिँ यहाँ छोटो अनअफिसियली रूपमा लेटेस्ट हाम्रो प्रमोसन हुनुभएको एकदम हार्डवर्क, मिहिनेतको साथमा सार्जेन्ट टु मेजर हुन सफल हाम्रो 21149 गुरुजीलाई हाम्रो खुल्ला स्टेजमा आइदिनु हुन हार्दिक। हाम्रो 21136लाई पनि हाम्रो त्यसै गरी हाम्रो भाइलाई खादा लगाएर सम्मान गरिदिनु हुनको लागि म हाम्रो सिनियर
यो खालको इन्भाइरोमेन्ट एकदमै राम्रो, सुरुवात एकदमै राम्रो भएको छ है। यसलाई मेन्टेन गरौँ होइन भन्दै होइन, मेरो दुई चार शब्द है।
Yes, bro.
अब भन्नु त केही छैन, त्यही पनि अब अगाडि आइहाल्यो भन्नै पर्यो, नभन्नु भन्थ्यो, अब भन्नु। मेरो अब ठिकै छ, पल्टन घरमा आएपछि होइन एउटा माहौल बन्छ नि त, एउटा छुट्टै फ्यामिली पाए जस्तो लाग्यो होइन। I really appreciate everyone नै, मभन्दा सिनियर जति पनि हुनुहुन्छ, इभन मेरो नम्बरी पनि होइन, सबैजनाले अब यस्तो सम्मान गरिदिनु भयो नि। अब मैले त सोचेको पनि थिइनँ कि, तर पनि गरिदिनु भयो।
ल,
thank you सबैजना।
ओके।
यति भन्दा मेरो दुई शब्द यहीँ सक्यो ल।
मेरो चाहिँ फेरि धन्यवाद गुरुजीहरूलाई अनि गुड इभिनिङ सबै गुरुजीहरूलाई धन्यवाद भन्न चाहन्छु। अनि आज यस बेसिक ट्रेनिङको 6 महिनाको हामी ट्रेनिङको एउटा स्ट्रेस आज यसो बाहिर आउन पाएँ एउटा माहौलमा। अनि त्यति बेला चाहिँ हामी बाहिर गएको थिएनौँ अनि धेरै कुराहरू हामीले गऱ्यौँ अनि स्ट्रेस आज आउट पनि भएको छ अनि एकदम इन्जोय गरेको छौँ आज मैले पनि। अनि सबैलाई एकदम धन्यवाद दिन चाहन्छु।
तिमीलाई देखेर
तिमीलाई देखेर।
तिमी तारे म त लहरा, तिमी लहराउँछु तिमी सहारा, तिमीमै म लहराउँछु तिमी सहारा।
ए भाइ, आउँदै आउन। सर, सालको टपरी। ए, लापरवाही नगर्नु त।
ल, गाउँ सुरु।
भाग्य मैले चम्किन्छ भनी मैले काटेँ, भाग्य मैले चम्किन्छ भनी काटेँ, टोटो टोटो बस्नु पर्दैन कर्म मेरो खोटो। ए।
छोरो पाइदेऊ अन्तारे सन्तानलाई काट्नु होइन भने।